यो चाहिँ
बहिनी चाहिँ बरु यता राम्रो देखेको रहेछ है।
है
गुगलमा सर्च गर्नु, त्यो माथिको उसहरू यस्तो हरियो देखाउँछ, त्यो लबागरको छ क्या।
माथि डाँडामा।
सिप्रा भनेर सर्च गर्नु गुगलमा ट्याक्कै देखाउँछ,
एकदम एकदम सही भन्नु, मैले हिजो हेरेको थिएँ, ठ्याक्क सबै देखाउँछ, त्यो नम्बरसहित आउँछ जस्तो लागेको छ मलाई।
हाम्रो रुमधरि देखाइदिन्छ हो। यिनीहरू छ यही झुप्पो झुप्पो गरेको जम्मै कुरिलो यो।
त्यो
अब जाडो मौसम कुरिलो बवाल खान पाइन्छ यहाँ।
यहाँ त फेरि यस्तो खेती गर्न नपर्ने होइन, कुरिलोको डाँडा,
अब यहीँबाट फलफुलको सिजनको अनुसारको पाउँछ।
यो त
त्यो कुरिलो
ठिक निकै डाँडा
मैले अलिअलि दुई चारवटा त्यसो फलिरहेको भेट्न आएको थियो गर्मीमा मौसममा।
कुरिलोको
म आएर एक महिनामा गर्मी मर्ने गरेर स्टार्ट भयो नि यहाँ त। ठ्याक्कै पहेँलो भइरहेको थियो, रातो हुनै पाएन हामीले सघायो। क्यामेरा स्यामेरा बाल मतलब भन्यो, यसो घुमाएर आयो, क्यामेरा नदेखिने त्यो साइडबाट आयो। मजाले बिहान आउँदै अङ्गुर त्यो स्याउ तोड्दै लाँदै खाने गर्थ्यो है। पुलिस सुलिस चेक भएन
अहिलेसम्म छैन खासै त्यस्तो। पुलिस चेक हुने भनेको ठाउँमा अलिक फटायो टाइपको घटनाहरू भयो भने त्यस्तै त हो नि हुने।
कति 20 सेन्ट कति सेन्ट महँगो पर्छ भने
Hello guys, good morning, good morning from Cyprus. साइप्रसको यो डाँडा काँडा मेरो साथीहरू हुनुहुन्छ यता।
कुखुराको फुपूको फुपू पर्ने
र आज र भोलि 2 दिन छुट्टी छ गाइस, घुम्ने। यहाँ हाम्रो पुरानो साथी हुनुहुन्छ, उहाँलाई घुमाउँदै हुनुहुन्छ हामीलाई। ऊ एकजना सर र म चाहिँ नयाँ, अनि यता छेउपट्टिको सर चाहिँ पुरानो। ए माउरी पनि रहेछ है, माउरी फार्म पनि रहेछ गाइस। ल नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला। अपलोडिङ भइ नै रहेको छ, समय मिलाएर अपलोड हुन्छ। अब मेरो भिडियो मार्फत चाहिँ हजुरहरूले यहाँको यो वातावरणहरू प्रायः जसो त्यही देखिनु हुनेछ र यो कम्पनीको बारेमा चाहिँ कमै मात्रामा अपलोड भइरहनेछ भने यो भिडियो यो यहाँहरूकै लागि। तलतिर अलिकति अलिक खोज जस्तो छ, यो भनौँ न अलिक खाल्डो जस्तो छ। र यस्तै टाइपको भिडियोहरू म देखाइरहनेछु गाइस, हेर्दै गर्नुहोस् है त। अङ्गुरको बोट, यो मेरो पछाडि देखिरहनु भएको चाहिँ अङ्गुरको बोट र कागती, यो चाहिँ कागतीकै फर्म रहेछ। एन्टी लाइट पऱ्यो, यसरी देखाउँ होला। ओलिभ है, सानो ओलिभ रहेछ, ओलिभको घारी। आहा दामी रहेछ नि त ओलिभ। ल लटरम्म फलेको छ ओलिभ। यो चाहिँ सानो खालको ओलिभ रहेछ यो, यसको तेल पनि हुन्छ। र यो ठाउँमा छु। आहा घारी त यति राम्रो घारी हो नि। ठाउँ हेर्नुहोस्, अमेरिकाभन्दा कम छैन। हामी रोडै जाँदैछौँ आज।
जङ्गलमा अटोमेटिक पाकिरहेको
कागती हो,
होइन नि, के हुन्छ नि नस्पति जस्तो नि आउँछ के ओ त्यो
ए पियर भन्छ होइन त्यसलाई। यो ओहो छुद्रो रहेछ यार, हो त्यो जान नमिल्ने भयो। के छ तपाईँहरूको हालखबर? ल हाम्रो हालखबर चाहिँ यस्तै घुम्ने मात्र छ। ए यो तपाईँको ऊ होइन, धुपी होइन र? यो धुपी जस्तै देखिने, तर यो फल फल्दो रहेछ हौ धुपीको पनि। ठिक छ,
यहाँको ब्ल्याक अङ्गुर बेसी फल्छ।
ब्ल्याक अङ्गुर, कालो अङ्गुर होइन। ओके, अङ्गुरको बोट यस्तो मरुभूमिमा पनि अङ्गुरको बोट छ। अन्त युरोप पो पऱ्यो त, युरोप गाइज, युरोप हो युरोप, जे पनि फल्छ। अब युरोप भनेर आइया छ।
के हुन्छ?
ओपिया छ यहाँ।
र उता देखा है।
यो चाहिँ क्याक्टस यो नेपालमा बेच्न राखेको पनि देखाएको थिएँ। यहाँ त यत्तिकै फलेर सबै भुइँभरि लथालिङ्ग भएको छ। यति मिठो हुन्छ यो क्याक्टस पनि, टन्नै फलेको छ, लहरै फलेको छ। यस्तो ठाउँमा आइपुगेका छौँ गाइस। भिडियो हेर्दै गर्नु होला, आगामी दिनहरूमा अरू अरू भिडियो आउनेछ।
पानी पिउनुहुन्छ? दुईजना हिँड्दै गयो आफ्नो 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 ठाउँमा गयो। अमित अझै जान्छ, अमित कति मिठो पर्छ हौ,
आहा,
यसरी मिठो भयो।
कस्तो ठाउँमा आइपुगेका छौँ भने आहा।
उहाँ साथी युट्युबर हो कि?
ए यो चाहिँ के फुल भन्छ नि यसलाई, नेपालमै पाउने फुल होइन यो।
हजुर हजुर।
कस्तो दामी फुल, कस्तो मौसम, वातावरण, एभ्रिथिङ नेपाल जस्तै छ। एक हिसाबले त युरोपै हो क्या फेरि। तिहार आयो, सुन्तला किन्ने सोच बनाइराख्नु भएको छ भने यता आउनुहोस्। सुन्तला यहाँ पुरै फलिरहेको छ। यी मौसम सुन्तला यहाँ त रोड रोडमा फल्ने रहेछ। यहाँ उसको बिरुवा पनि छ, उसको बोट पनि छ अनारको लगायत। अनि यो चाहिँ भनेको उसको नास्पतिको, ठ्याक्कै नास्पतिको बोट रहेछ यो चाहिँ। हेलो हेलो गाइज, अझै हेरिरहनु भएको छ भने सेयर चाहिँ गर्न नभुल्नु होला है त। प्यारोट फार्म माथि देखिरहेको घर चाहिँ यो चिडियाघर, यहाँको हाम्रो वरिपरि भएको चिडियाघर। चिरबिरे आवाज सुनिरहनु भएको छ। कस्तो दामी छ नि है, हिँड्नलाई चाहिँ एकदम मजा छ। वाओ, आमामा कानै खाए त हो। के गराएको त यसरी?
सुगा सुगा यत्रो ठुलो छ गिद्ध जस्तो हो।
आमामा सुगा पनि
ओ एउटा गिद्ध जस्तो छ।
कत्रो ठुलो यार। त्यहाँ देख्नुभयो नि उसलो, ऊ
के अनि के हुन्छ नि, कलकनतिर प्लास्टिक सजाएर प्याक गरेर बेच्छ है
त्यहाँ रहेछ। म्याउ, के वन बिरालो हो क्या,
होइन? यहाँ त वन बिरुवाले के घर बिरुवाले के सबै
शीतल छ।
ऊ हुन्छ ऊ
आहा,
नमी सिक्राको डाँडो
दामी दामी बर्ड ब्रिडर,
ऊ त आलु बखरा के यस्तो फलेको नि यति खाइन यार आलु बखरा।
बर्ड ब्रिडर रहेछ। जान नमिल्ने ठाउँ रहेछ यो, बत उत्पादन गर्ने ठाउँै रहेछ यो। चट्ट लगाएर औ ल,
फेरि जान्छ गाडी।
फलो फर मोर भिडियोज। ठिक छ, 1 2 3 भन्नु हो। नमस्ते सबैजनालाई welcome. आज चाहिँ यो नेपाल जस्तै पहाडी भेगमा आएको छु। सायद तपाईँहरूले सोचिरहनु भयो होला नेपालको कुनै एउटा ठाउँ होला, तर त्यो ठाउँ चाहिँ होइन। जे जस्तो भयो भने नेपालकै मौसम अनुसार म्याच खाने, ठ्याक्कै मेल खाने। डाँडा काँडा भनेको मेरो घरबाट देखिने पल्लो डाँडाको डाँडा काँडा जस्तै देखिएको छ। र यो ठाउँ चाहिँ घुम्न आएको छु। आगामी भिडियोमा अरू अरू ठाउँहरू आउँदैछ गाइस। यस्तो रमाइलो ठाउँ छ कि भनेर साध्य छैन कि, त्यति रमाइलो ठाउँ छ। त्यो भिडियोहरू आउँदैछ, सिरियलमा आउँदैछ, खिचिसकेको छु, मात्र एडिट गरेर हाल्न बाँकी छ। र त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरेर जोडिनु होला।
र त्यो पछि चाहिँ तपाईँले मेरो भिडियो हेर्न पाउनुहुनेछ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद for supporting me guys. I am from Cyprus now. Thank you.
नेपालमा मकैबारीमा राखेको छ।
खै कहाँनिर?
ऊ त्यो
ए बुख्यात छ भन्छ क्या अरे होइन? ढुकुरको आवाज पनि आयो यार। आह, ठिक छ नि।
गोफ्ला भन्ने चिन्छौ? गोफ्ला फल गर्ने अब।
तपाईँ त्यो नभन्नु त, तपाईँ त्यो नभन्नु त।